गन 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 हाँस्ने हँसाउने कार्यक्रम ऐलानी शो।
बिस्तारै खैनीलाई एक रात दिदी अर्को रात बहिनीलाई।
परेनी खर्चरा दुईटा थप्लो टाउकोमा खर्चरा घर त मेरो स्याङ्जा।
गन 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 गन। आफू त बुढो मान्छे हेर्नुहोस्, धेरै बोल्न पनि सकिन्न। आज अब नातिनीहरूले, नातीहरूले, यता नातिहरू सबैले रहर गरेर आज हामी चाहिँ दोहोरी गाउने भनेर आएछौँ हजुर। तपाईँहरू पनि साह्रै रमाइलो गर्नुहुनेछ होइन? हो नि, हो।
एकदम एकदम एकदम।
हेर्नु, जोस देखेरै थाहा छ के अरे, हामी देशभरिमा छरिएर रहेका कलाकारहरूको प्रतिभा उजागर गर्दै हामी चाहिँ दोहोरी, आज हामी दोहोरी गाउनेछौँ होइन नातिनीहरू? हो है, हो नातिहरू, एकदम असाध्यै राम्रो भएर आउनु भएको छ नातिनीहरू, चिच्याट्टो पर्नु भएको छ, लिपस्टिक लाउनु भएको छ, पाउडर लाउनु भएको छ होइन? अब यतातिर पनि हाम्रो हो दौरा सुरुवालमा हाम्रो उतातिर हुनुहुन्छ नाति, ठिक छ है? ठिक छ, हो सबैको लागि एकपल्ट ताली बजाइदिनु। अब हेर्नु, सबैले हेरेर बस्नुहुने, सम्पूर्ण यो टिभीको फ्रेममा बस्नुहुने, यो युट्युबको यो अगाडि बस्नुहुने सबै जसरी हेर्नु भएको छ, सुतेर हेर्नुहोस्, उठेर हेर्नुहोस्, जसरी हेर्नु भएको छ हेर्नु भएको छ। अब हामी रमाइलो दोहोरी गाउँछौँ है। पहिला त्योभन्दा पहिला हामी कलाकारको परिचयतिर जान्छौँ। पहिला मेरो नाम चाहिँ ध्रुव कमेडी, जन्मघर रुकुम हजुर, अहिले दाङ हजुर। अब योमा चाहिँ म चाउर हो हजुर। अब हामी कलाकार पहिला चाहिँ हाम्रो लेडिजबाटै जान चाहन्छौँ, हाम्रो बहिनीहरू, गायिका बहिनीहरूको परिचयतर्फ जान्छौँ।
हजुर नमस्ते, म बिष्णु सुनार दाङबाट।
नमस्कार, सुमित्रा केसी दाङबाट।
नमस्ते, म दाङबाट सम्झना थापा।
नमस्ते, म दाङबाट बुद्धिराम चौधरी।
नमस्ते, म तराईबाट आदित्य।
नमस्ते, म सुर्मिला विक ललितपुरबाट।
सबैलाई नमस्ते है। म चाहिँ गफ नजानेको गफाडी, यो ऐलानी टिमको चाहिँ गफाडी, वास्तविक नाम चाहिँ विश्वराम मिजा, घर मेरो सिन्धुपाल्चोक।
गफाडी।
नमस्ते, मेरो नाम नवीन काफ्ले, सिन्धुपाल्चोकबाट, ऐलानी ग्रुपबाट।
नमस्ते, मेरो नाम एल्जा लामा, तराईबाट।
सबैलाई नमस्कार, म चाहिँ चुडामणि भण्डारी, यस चाहिँ ऐलानी टेली श्रृङ्खलाको नेता तथा योग गुरुका रूपमा म चाहिँ सुर्खेतबाट।
सबैलाई नमस्कार, म चाहिँ प्रेम सागर खत्री गुल्मीबाट।
या हामी यो परिचय राखिसकेका छौँ। हेर्नुहोस्, अब यो रमाइलो हुने क्रम जारी छ होइन? तपाईँलाई अहिले एकछिनपछि रमाइलो हुनेछ, हामी यहाँ नाचगान सबै गर्नेछौँ। अब आज हामी चाहिँ पहिला कसले गाउनुहुन्छ हजुर? ए उहाँ भाका चाहिँ के छ हजुर?
डाली काटे घाँस।
ए एकदम हो, चर्चित गीत, हाम्रो पशुपति शर्माको गीत होइन?
डाली काटे एकदम।
डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईले दिए दुध, कुरो आफै बुझ मायाले। अब हामी सुरु गर्छौँ। पहिला केटाबाट सुरु गर्छौँ कि हामी यता हाम्रो गायकज्यूबाट सुरु गर्छौँ?
पहिलो भेटो के भनौ कुन्नी खै मनको कुरा हो कि नै सुन्नी खै घर त मेरो
सबैले
गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
जस्तो छ जानी छौ केही भनौ त म भन्दा सानी छौ। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आयो बुझ मायाले। भन्दा सानी छौ धेरै कुरा जस्तो छ जानी छौ घर त मेरो स्याङ्जा गयाले। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
हे नहे पाहो देखेर सानी पिरो हुन्छ यो जिरे खुर्सानी। काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले। सानी पिरो हुन्छ यो जिरे खुर्सानी घर त मेरो स्याङ्जा नयाँले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले।
हे आज सँगै तयार त जानलाई पिरै पिरो मन लायो खानालाई। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। तयार त जानलाई आज मन लायो खानालाई घर त मेरो स्याङ्जा गयाले। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
हे भन्नलाई त भन्यौ भई आउने सँगै जाने क्या ओर पर कोही छ कि रिसाउने। घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले। भन्नु भई आउने ओर पर कोही छ कि रिसाउने घर त मेरो स्याङ्जा नयाँले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले।
बरु आज होटेलमै खाम्ला नि कसैलाई थाहा नदिई जाम्ला नि घर त मेरो स्याङ्जा गयाले। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। होटेलमा खाम्ला नि कसैलाई थाहा नदिई जाम्ला नि घर त मेरो स्याङ्जा गयाले। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
हे बरु मेरै घरतिर आउनु सबले सुने किन नथाहा पाउनु घर त मेरो घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले। घरतिर आउनु सबले सुन किन थाहा पाउनु घर त मेरो गाईले दियो दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले।
हे म त तिम्रो मायामा फस्ने हो भन घरमा कोसँग बस्ने हो। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। मायामा फस्ने हो भन घरमा कोसँग बस्ने हो घर त मेरो स्याङ्जा गयाले। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो।
आउँछु म सुस्तै भो दिदी राम्री सालिनी उस्तै भो घाटा मेरो काली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। आउँछु म उस्तै भो दिदी राम्री सालिनी उस्तै भो घरता मेरो साङ्जा दयाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
ए कान्छी बहिनी मान्छे क्या शरमा बरु देवर छन् छैनन् घरमा।
नाचो।
मान्छे क्या शरमा बरु देवर छन् छैनन् घरमा मेरो
अहिले लुगा
काटे घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले।
उसको पनि मेरा भो र साली पनि मै लाग्छु के भो र मेरो साङ्जा दयाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। मेरा भो र साली पनि मै लाग्छु के भो र घरता मेरो साङ्जा दयाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
ए अब मैसा जिउ जौवन साट म छँदैछु सालीलाई नाट।
हो
गाईले दियो दुध कुरो आफै बुझ मायाले।
अलि हो
जिउ जौवन साट म छँदैछु सालीलाई नाट मेरो सान्जाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले।
शाबास।
ए मारे जस्तै बिस्तारै खैनीलाई एक रात दिदी अर्को रात बहिनीलाई। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। मारे चाहिँ खैनीलाई एक रात दिदी अर्को रात बहिनीलाई गर्दा मेरो साङ्जा दयाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
ए मानेपछि मैले नै गर्छु बिहा, मान्छे हो क्या खेलौना होइन क्या।
गुड हो। रमाइलो है।
डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले। तिमीसँग गर्ने बिहा मान्छे हो क्या खेलौना होइन घर त मेरो साझाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईले दियो दुध कुरो आफै बुझ मायाले।
ए किन मनमा ल्याइछौ र चस्को नि दुईटा बुढी हुन्छ भो जसको नि। घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। ल्याइछौ जसको नि दुईटा बुढी हुन्छ भो जसको नि गर्दा मेरो साङ्जा दयाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले। डाली काटे घाँस घाँस काटेर गाईलाई गाईलाई दिए दुध कुरो आफै बुझ मायाले।
तसो मैले दिन कटाम्ला पिर्न गर जसरी अटाम्ला।
एकदम गन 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 गन, आफू त बुढो मान्छे होइन। यो गीतको लागि एकपल्ट ताली सबैले। धेरै धेरै धन्यवाद हाम्रो नातिनीहरूलाई है, साह्रै राम्रो गाइदिनु भयो। अनि नातिहरूलाई पनि धेरै धेरै धन्यवाद है हजुर, साह्रै मिठो भाका। हामी ल हजुर, हामी यस्तै गरी प्रत्येक साताको यही समय यसै बारमा हामी रमाइलो गर्दै तपाईँहरूको माझमा आउँछौँ है। हाम्रो चाहिँ अब तपाईँले चाहिँ हाम्रोलाई चाहिँ यसो प्रतिक्रिया सल्लाह सुझाव पनि दिँदै गर्नु पर्यो हो नि होइन भन्दै अब के यो ऐलानीको बारेमा केही भन्नु छ नानी?
त्यस्तो केही त छैन, अब सधैँभरि यसरी नै रमाइलो गर्न पाइयोस्, सधैँ नै यसरी नै आउनु पाइयोस् र सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि हजुरलाई के छ?
त्यस्तो भन्नु केही छैन, हामीलाई सम्झेर यहाँसम्म बोलाइदिनु भयो। ऐलानी परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम हजुर, यस्तै यस्तै हजुर तपाईँलाई रमाइला रमाइला यो भाकाहरू हामी सुनाउनेछौँ लाइभ दूरी हजुर, रमाइलो गर्नु पऱ्यो नि हजुर है। चाउर हेर्नुहोस् अब यस्तै हामी फेरि अर्को साता यस्तै कलाकारहरूलाई लिएर हामी रमाइलो गर्न आउनेछौँ भन्दै अहिले भने छुट्टिन्छौँ हामी। जय गीत जय सङ्गीत। आफू त।